Hi everyone, welcome to Learning English 30 Days English Spoken Course को डे 7 मा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले जानेछौँ सेन्टेन्स, वाक्य, वाक्यको प्रकार जो हामी बोल्छौँ, जो हामी दैनिक बोल्ने गर्छौँ ती वाक्यहरू कति प्रकारको हुन्छ हैन, त्यसको टाइप्स जान्नेछौँ। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला र तपाईले डे 1 देखि डे 6 सम्मको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर फर्स्टमा ती भिडियोलाई हेर्नुहोला, किनभने तपाई बेसिकबाट जिरो लेभलबाट अंग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईले स्टार्टबाट नै हेर्नु पर्यो, बुझ्नु पर्यो हैन, किनकि यो 30 डेज सिरिजमा हामीले सबै अंग्रेजी बोल्नको लागि जान्नुपर्ने कुराहरू चाहिँ टपिक गर्नेछौँ, जुन बेसिकबाट बोल्नको लागि चाहिँ। ओके, तपाई बेसिकबाट सुरु गर्नुहुन्छ भने हामीलाई बेसिक अंग्रेजी बोल्नको लागि के के कुराको आवश्यक पर्छ त, हामीले के के जान्नुपर्छ त हैन, ती जान्नको लागि चाहिँ फर्स्टमा तपाईले 1 देखि नै नछुटाई यो सिरिजलाई चाहिँ 30 डेसम्म नै हेर्नुहोला है त। सो आजको भिडियोमा हामीले सेन्टेन्स र सेन्टेन्सको टाइप्सको बारेमा जान्नेछौँ। ओके, सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला है त। सेन्टेन्स भनेको वाक्य, शब्दहरूको समूह के हो त? वाक्य हो हैन। A sentence is a word or a group of words that gives a complete meaning in a context. वाक्य भनेको के हो त? शब्द वा शब्दहरूको समूह हो जसले चाहिँ एउटा कम्प्लिट मिनिङ दिन्छ हैन, के भन्न खोजेको एउटा स्टेटमेन्ट दिन्छ हैन। स्टेटमेन्ट भनौँ न, मेक अ स्टेटमेन्ट। सेन्टेन्स भनेको मेक अ स्टेटमेन्ट, जुन चाहिँ एउटा स्टेटमेन्ट दिन्छ, यसले एउटा कम्प्लिट अर्थ दिन्छ, त्यो के हो त? सेन्टेन्स हो। Okay, a sentence starts with a capital letter and ends with a period अथवा full stop, question mark or exclamation mark हैन। सेन्टेन्स चाहिँ क्यापिटल लेटरबाट ठुलो ठुलो अक्षरबाट छ भने क्यापिटल लेटर भनेको ठुलो अक्षर हो हैन। सो सुरु हुन्छ र यसको अन्त्य चाहिँ पिरियड फुल स्टपबाट पनि हुनसक्छ, क्वेसन मार्कबाट पनि हुनसक्छ र एक्सक्लामेसन मार्कबाट पनि हुनसक्छ। ओके, सो शब्द र शब्दहरूको समूह जसले चाहिँ एउटा कम्प्लिट मिनिङ दिन्छ त्यो के हो त? सेन्टेन्स हो। तपाईँले यति बुझ्नुभयो हैन। सो हामीले टाइप्स अफ सेन्टेन्सको बारेमा जानौँ। हामी कति प्रकारको टाइप्स सेन्टेन्स बोल्छौँ त हैन। हामी बोल्न त बोल्छौँ हैन, कसैलाई हामीले प्रश्न सोध्छौँ, कसैलाई अर्डर गर्छौँ हैन, इच्छा व्यक्त गर्छौँ हैन। यस्ता सेन्टेन्सहरू हामी बोल्छौँ, पोजिटिभ बोल्छौँ, नेगेटिभ बोल्छौँ। सो ती कति प्रकारको सेन्टेन्स हुन्छ त? सो यो भिडियोमा हामीले जान्नेछौँ 5 प्रकारका सेन्टेन्सहरूको बारेमा। ओके, सो डिक्लेरेटिभ सेन्टेन्स वर्णनात्मक वाक्य, इन्टरोगेटिभ सेन्टेन्स जसलाई प्रश्नवाचक सोधपुछ गर्ने वाक्य भनिन्छ, इम्पेरेटिभ सेन्टेन्स आज्ञार्थक वाक्य, आदेशात्मक वाक्य, एक्सक्लामेटरी सेन्टेन्स विस्मयादिबोधक वाक्य र अप्टेटिभ सेन्टेन्स इच्छावाचक वाक्य। यी 5 प्रकारको सेन्टेन्सको बारेमा आज हामी डिटेलमा बुझ्नेछौँ है त। सो फर्स्टमा जानौँ डिक्लेरेटिभ सेन्टेन्स, वर्णनात्मक वाक्य वा घोषणात्मक वाक्य। Okay, a declarative sentence states a fact, opinion or provides information. Okay, यस्ता वाक्यले चाहिँ एउटा तथ्य, विचार हैन, जानकारी प्रदान गर्छ र it ends with a full stop अथवा पिरियड। यो चाहिँ जहिले पनि फुल स्टपबाट चाहिँ एन्ड हुन्छ। वाक्यको अन्तिममा हामीले फुल स्टप लगाएर वाक्य कम्प्लिट गर्छौँ। They can be positive or negative. यो वाक्य चाहिँ के हुन्छ त? पोजिटिभ पनि हुन सक्छ र नेगेटिभ पनि हुन सक्छ। पोजिटिभ र नेगेटिभ, अफर्मेटिभ वा नेगेटिभ वाक्य। ओके, यसको स्ट्रक्चर कस्तो हुन्छ त? Subject plus verb plus object. Generally जुन हामी हरेक दिन जुन सेन्टेन्सहरू बोल्छौँ हैन, कुनै पनि सेन्टेन्स सब्जेक्ट भर्ब अब्जेक्टबाट बनेको हुन्छ। तपाईँले यसमा नेगेटिभ बनाइयो भने चाहिँ यसमा केही एड हुन्छ हैन, नै भने बेसिकली सेन्टेन्स चाहिँ के हुन्छ त? सब्जेक्ट भर्ब र अब्जेक्ट नै हुन्छ। ओके, जस्तो इक्जाम्पल हेरौँ। I like ice cream, मलाई आइसक्रिम मनपर्छ। यो के त? सब्जेक्ट भर्ब अब्जेक्टबाट बनेको छ। यो के हो? पोजिटिभ सेन्टेन्स हो। I like ice cream. I do not like ice cream, मलाई आइसक्रिम मन पर्दैन।
के हो त यो नेगेटिभ सेन्टेन्स हो, हैन? सो do not add गरिसकेपछि के भयो त? नेगेटिभ सेन्टेन्स बन्यो। I do not like ice cream, मलाई आइसक्रिम मन पर्दैन। Okay, I met my brother yesterday, मैले हिजो मेरो भाइलाई भेटेँ। यो के हो त? पोजिटिभ सेन्टेन्स हो। सो यसलाई नेगेटिभ पनि हुन्छ। I didn't meet my brother yesterday, मैले हिजो मेरो भाइलाई भेटिनँ। Negative sentence. So did नटबाट चाहिँ के भयो त? यो नेगेटिभ सेन्टेन्स भयो। Okay, interrogative sentence. Interrogative sentence भनेको प्रश्नवाचक वाक्य, सोधपुछ गर्ने वाक्य, हैन? सोधपुछ गरिन्छ नि हामीले, प्रश्न गर्ने वाक्य हो। Okay, interrogative sentence. Interrogative sentence ask a question. के त? इन्टरोगेटिभ सेन्टेन्स भनेको प्रश्न सोध्छ, हैन? प्रश्न सोधिन्छ। They ask a something, उनीहरूले के त केही कुराहरू चाहिँ भन्छौँ, सोध्छौँ हामीले कसैलाई चाहिँ। And they always end with a question mark. यो जहिले पनि क्वेसन मार्कबाट चाहिँ हामीले एन्ड गर्छौँ। Okay, they can be positive or negative. यो पनि के हुन्छ त? पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ त? डब्लुएच वर्ड, यदि डब्लुएच वर्डबाट प्रश्न सोध्नु पर्यो भने चाहिँ डब्लुएच वर्ड फर्स्टमा राख्ने, हैन? डब्लुएच वर्ड भनेको के हुन् त? What, when, where, how, why, who, हैन? यी के हुन् त? डब्लुएच वर्ड हुन्। त्यसबाट सोध्नु छ भने त्यो वर्ड राखेर subject plus verb plus object राख्ने, हैन? तपाईले चाहिँ हेल्पिङ भर्बबाट पनि सुरु हुन्छ, helping verb plus subject plus verb plus object. Okay, for example, do you like reading? के तिमीलाई पढ्न मनपर्छ? पोजिटिभ भयो, हैन? सो you like reading, तिमीलाई पढ्न मनपर्छ, यो के हो त? यसमा कुनै प्रश्न छैन, हैन? So do you like reading भन्दा चाहिँ के तिमीलाई पढ्न मनपर्छ, हामीले प्रश्न सोध्यौँ। Don't you like reading, के तिमीलाई पढ्न मन पर्दैन? के त नेगेटिभ क्वेसनमा पनि के हुन्छ? नेगेटिभ सेन्टेन्स हुन्छ नि, हैन? So don't you like reading, तिमीलाई पढ्न मन पर्दैन भनेर चाहिँ। So why did you meet her yesterday, तिमीले हिजो उनलाई किन भेट्यौ? यो के हो त? पोजिटिभ, डब्लुएचबाट चाहिँ सुरु भएको sentence question. Why did you meet her yesterday, तिमीले हिजो उनलाई किन भेट्यौ? सो why भनेको एउटा डब्लुएच वर्ड हो, हैन? किन भनेर अर्थ लाग्छ। So why didn't you meet her yesterday, तिमीले हिजो उनलाई किन भेटेनौ? Why didn't you meet her yesterday, यो के हो त? किन भेटेनौ, के हो त? यो नेगेटिभ सेन्टेन्स भयो, नेगेटिभ क्वेसन भयो। सो अर्को छ इम्पेरेटिभ सेन्टेन्स। इम्पेरेटिभ सेन्टेन्स भनेको आदेशात्मक वाक्य, आदेश दिने वाक्यलाई चाहिँ के भनिन्छ त? Imperative sentence. तपाईँ अङ्ग्रेजी स्टार्ट गर्दाखेरि तपाईँ बोल्न चाहनुहुन्छ भने यी इम्पेरेटिभ सेन्टेन्सबाट बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, किनकि हामी दैनिक घरमा बोलिने सेन्टेन्स के हुन् त? इम्पेरेटिभ सेन्टेन्स हुन्। ओके, सो इम्पेरेटिभ सेन्टेन्स भनेको के हो त? यसले के गर्छ त? गिभ अ कमान्ड, हैन? कमान्ड गर्छ, आदेश दिन्छ, रिक्वेस्ट अनुरोध गर्ने र इन्स्ट्रक्सन दिने, निर्देशन दिने, हैन? चेतावनी दिने सेन्टेन्स के हुन् त? इम्पेरेटिभ सेन्टेन्स हुन्। Tell us to do something, के त? यसले चाहिँ केही गर भनेर चाहिँ बताउँछन् भन्नको लागि चाहिँ। And they end with a full stop or an exclamation mark. अनि हामीले चाहिँ यस्ता वाक्य केबाट एन्ड हुन्छन् त? फुल स्टपबाट पनि हुन्छन् र एक्सक्लामेसन मार्कबाट पनि एन्ड हुन्छन्। Okay, so they can be positive or negative. Positive सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छन्। सो नोट हेरौँ, usually there is no subject, यसमा कुनै सब्जेक्ट हुँदैन because the subject is understood, it is you. के त यसमा के बुझिन्छ त? सब्जेक्ट भनेको यु भनेर बुझिन्छ। यसमा सब्जेक्ट हामीले यु भनेर लेखिँदैन, तर हामीले कसलाई के भन्न खोज्दैछौँ त्यो सब्जेक्ट चाहिँ को हो त? यु हो। You hidden हुन्छ। ओके, जस्तो डु भनेर गर भनिन्छ नि कसैलाई, सो do it, हैन, यसलाई गर। गो जाऊ, गो there त्यहाँ जाऊ, हैन, यसरी बनाइन्छ। सो यसमा चाहिँ स्ट्रक्चर के हुन्छ त? बेस भर्ब। तपाईले भर्बको फर्स्ट फर्म जान्नु पर्यो। जस्तो गो भनेको जाऊ, के भयो त यो सेन्टेन्स भयो गो जाऊ। तपाईले सेकेन्ड पर्सनलाई भन्नुभएको छ जाऊ भनेर, आऊ भन्नुहुन्छ, कम भन्नुहुन्छ, त्यो पनि हामी सेकेन्ड पर्सनलाई भन्छौँ, हैन, कम भनेर। सो तपाईले कम हियर भन्यो भने चाहिँ यहाँ आऊ भन्ने भयो। गो there भनेको चाहिँ त्यहाँ जाऊ भयो, हैन? तपाईले वान वर्डबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, हैन? र तपाईले अब्जेक्ट छ भने अब्जेक्ट राखेर पनि भन्न सक्नुहुन्छ। जस्तो गो there, हैन? कम here, do it, हैन? यसरी चाहिँ। ओके, आदेश दिन do, give commands, order, suggestion सुझाव दिन, रिक्वेस्ट निवेदन दिन गर्नको लागि, वार्निङ्स इन्स्ट्रक्सनहरू चेतावनी, जति पनि सेन्टेन्सहरू छ यी कुराहरूको लागि चाहिँ हामीले इम्पेरेटिभ सेन्टेन्स भित्र नै पर्छन्। ओके, इक्जाम्पल हेरौँ। फर इक्जाम्पल, स्टप, रोक्नुहोस्, हैन? रोक्नुहोस्, स्टप, पोजिटिभ सेन्टेन्स भयो। Don't stop, नरोक्नुहोस्, नेगेटिभ सेन्टेन्स भयो। नेगेटिभ पनि हुन्छ, हैन? Don't stop, नरोकिनुहोस्। Okay, pass me the salt, मलाई नुन पुऱ्याइदिनुहुन्छ कि नुन दिनुहोस् न, पास मी the salt, हैन? सो घरमा तपाईँ कोही बस्नुभएको छ भने चाहिँ मलाई नुन दिनुहोस् न भन्नुहुन्छ नि। So pass me the salt. Don't pass me the salt, मलाई नुन नदिनुहोस् भने के त नेगेटिभ सेन्टेन्स। सो यो पनि पोजिटिभ र नेगेटिभ सेन्टेन्स हुन्छ जुन तपाईँ घरमा बोल्दाखेरि, हैन, घरमा यी सेन्टेन्सबाट चाहिँ आफ्नो अंग्रेजी बोल्ने स्पिकिङ गर्न सक्नुहुन्छ। ओके, ओपन the window, झ्याल खोला, तपाईँले कसैलाई अर्डर गर्दै हुनुहुन्छ ओपन the window भनेर चाहिँ। Please shut the door, request गर्नुभएको छ कृपया भनेर चाहिँ, कृपया ढोका बन्द गर, please shut the door. Okay, रिक्वेस्टवाला सेन्टेन्स भयो। Never forget the person who cares you, suggestion, हैन? आफ्नो ख्याल गर्ने मान्छेलाई कहिले नबिर्सनुहोस्, कसैलाई सजेसन दिनु पर्यो। नेभर फर्गेट, नेभर भनेको कहिले, मतलब नेगेटिभ सेन्समा चाहिँ। Okay, never forget the person who cares you, के हो त्यो सजेसन दिने सेन्टेन्स भयो। आफ्नो ख्याल गर्ने मान्छेलाई कहिले नबिर्सनुहोस् भनेर चाहिँ, हैन? नेभर टच my phone, के त वार्निङ दिनु तपाईँले, कहिले मेरो फोन नछौ भनेर, मेरो फोन कहिले नछौ, never touch my phone. Okay, so जति पनि यी सेन्टेन्सहरू हामीले हेऱ्यौँ, यी सेन्टेन्समा कुनै पनि तपाईँले सब्जेक्ट देख्नुहुन्न, बेस भर्बबाट चाहिँ सुरु भएको छ कि त प्लिज नेभरबाट चाहिँ, हैन? अनि भर्बको फर्स्ट फर्म, तपाईँले चाहिँ भर्बको फर्स्ट फर्म जान्नु पर्यो। ओके, सो अर्को छ एक्सक्लामेटरी सेन्टेन्स, विस्मयादिबोधक सेन्टेन्स। यसले चाहिँ के दिन्छ, एउटा स्ट्रङ इमोसन, भावना, फिलिङ अर सरप्राइज, आश्चर्य हुन्छ, त्यस्ता सेन्टेन्सहरू चाहिँ एक्सक्लामेटरी सेन्टेन्स हुन्। And they always end with a exclamation mark. यी सेन्टेन्स जहिले पनि एक्सक्लामेसन मार्कबाट चाहिँ एन्ड हुन्छन्। ओके, स्ट्रक्चर what, हैन, वाट अनि एडजेक्टिभ प्लस नाउन, यदि एडजेक्टिभ छ भने adjective plus noun, subject plus verb, र हाउ पछि चाहिँ एडजेक्टिभ एडभर्ब, यसमा नाउन हुँदैन, सब्जेक्ट प्लस भर्ब हुन्छ। ओके, कि त एडजेक्टिभ आउँछ कि त एडभर्ब आउँछ अनि सब्जेक्ट प्लस भर्ब। इक्जाम्पल हेरौँ। What are great singer she is, उनी कति महान गायिका हुन्, हैन? हामीले एकदम हाम्रो चाहिँ के हुन्छ त, एउटा भन्ने तरिकामा पनि फरक हुन्छ। उनी कति महान गायिका हुन् यसरी भनिँदैन नि, what are great singer she is, हैन, यसरी भनिन्छ। सो एक्सप्रेसन पनि के हुन्छ त, अलि हामीले एक्सप्रेसन दिन्छौँ, स्ट्रङ इमोसन हुन्छ, यसमा भावना व्यक्त गर्छौँ, हैन? So what an interesting story it was, यो कस्तो रोचक कथा थियो, हैन? What an interesting story it was. How well she sings, उनी कति राम्रो गाउँछिन्। How well she sings. How interesting the story was, त्यो कथा कति रोचक थियो। How interesting the story was. So how lovely, कति सुन्दर, हैन? यस्ता सेन्टेन्सहरू पनि भन्छौँ हामी। How lovely, कति सुन्दर। How वा what a car, वा क्या कार छ भनिन्छ नि, कस्तो कार छ भनिन्छ नि, हैन? कुनै नयाँ कुराहरू ठप्प कस्तो राम्रो देख्दाखेरि चाहिँ तपाईँको एक्सप्रेसन के, हैन, इमोसन, फिलिङ तपाईँको आउँछ भित्रदेखि। So oh this is not good, oh यो राम्रो छैन, this is not good. What a nice flowers, कति राम्रा फुलहरू, हैन? What a beautiful view, कस्तो सुन्दर दृश्य। Oh no I forgot my keys, ए लौ न, हैन, अथवा होइन मैले मेरो चाबी बिर्सिएँ, हैन? त्यो तपाईँले चाहिँ कुनै एक्सप्रेस गर्नु पर्यो, फिलिङ, इमोसनहरू, हैन? यस्ता कुराहरू तपाईँले एक्सप्रेसन गर्नु पर्यो भने चाहिँ हामीले एक्सक्लामेटरी सेन्टेन्सको प्रयोग गर्छौँ।
ओके, यस्ता सेन्टेन्सहरू चाहिँ एक्सक्लामेटरी सेन्टेन्सभित्र चाहिँ पर्छन्। तपाईले कुनै स्ट्रङ इमोसन, सरप्राइज टाइपको सेन्टेन्सलाई चाहिँ हैन, आश्चर्य गर्ने टाइपको। र अर्को छ अप्टेटिभ सेन्टेन्स, जो चाहिँ इच्छावाचक वाक्य, इच्छा गर्ने वाक्य, इच्छार्थ वाक्य। अप्टेटिभ सेन्टेन्स यसले चाहिँ इच्छा व्यक्त गर्न, टु एक्सप्रेस अ विस हैन, टु एक्सप्रेस अ प्रेयर, प्रार्थना व्यक्त गर्न, र श्राप, to express a curse. Curse भनेको त श्राप, अभिशाप दिनु हैन, श्राप दिन्छ नि मान्छेहरूले। यस्ता सेन्टेन्सहरू प्राय मेबाट चाहिँ सुरु गरिन्छ हामीले हैन। So may God bless you, भगवानले तिम्रो भलो गरून् हैन। के हो त यो प्रार्थना कसैको लागि चाहिँ गर्नुभएको। May God bless you. Go to hell, नर्कमा जाऊ, के त श्राप हो यो, कसैलाई अभिशाप दिएको, श्राप दिएको। Go to hell, go to hell, नर्कमा जाऊ। Wish you best of luck, तपाईलाई शुभकामना छ। मे you live long, तपाईको उमेर लामो होस् हैन। यस्ता प्रार्थना, इच्छा व्यक्त गर्ने, श्राप दिने सेन्टेन्सहरू चाहिँ हामीले के त अप्टेटिभ सेन्टेन्सभित्र पर्छन्। ओके, सो यो भिडियोमा हामीले जान्यौँ 5 टाइप्सको सेन्टेन्स पढ्यो हैन, टाइप्स अफ सेन्टेन्सको बारेमा जान्यौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त। सो आजको लागि यति नै। Thank you so much for watching.